जपाम कुसुम संकासम कश्यपेय महाद्युतिम तमोरी सर्व पापघ्नम तम नमामि दिवाकरम। भगवान सूर्यनारायण प्रत्यक्ष देव हुनुहुन्छ। सम्पूर्णमा समानता र आनन्दत्व प्रदान गर्दै पराक्रमलाई वृद्धि गराउनु हुने उनी भगवान सूर्यनारायण हुनुहुन्छ। त्यस्ता सूर्यनारायणले सम्पूर्णमा कल्याण वर्षाउनुहुनेछ। कल्याण वर्षाउने र काममा निरन्तरता गराउनुहुने उनै भगवान सूर्यनारायणका चरणकमलमा सतत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घराघरमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2083 साल वैशाख 27 गते आइतबार, तदनुसार 10 मे 2026 अष्टमी तिथि 12 घडी 58 पला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। कनिष्ठा नक्षत्र 38 घडी 34 पला उपरान्त शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मयोग तैतिलकरण। आज बिहान सूर्योदय 5 बजेर 20 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 42 मिनटमा हुनेछ। आज आइतबार, चन्द्रमा मकर राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। शारीरिक आलस्यता बढेर जाने देखिन्छ। गरिरहेको काममा अपजसको सामना गर्नुपर्नेछ। अनावश्यक खर्चमा वृद्धि हुनुका साथसाथै पारिवारिक मतभेद समेत बढेर जाने देखिन्छ। वृष राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने योग छ। काममा बाधा आउने देखिन्छ। राज्य पक्षबाट कष्टता प्राप्त हुनुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। पठन पाठनमा असफलता प्राप्त हुनाले मानसिक तनाव बढेर जानेछ। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। नयाँ योजनाका साथ अगाडि बढिनेछ। सञ्चार र सम्बन्धमा सुधार भएर जानेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, पारिवारिक साथ सहयोग र सद्भावले पठन पाठनमा सफलता प्राप्त हुने देखिन्छ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। पुराना समस्याहरू समाधान हुने योग छ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनुका साथसाथै आकस्मिक रूपमा नयाँ साथीको आगमनले काममा उत्साह उमङ्ग बढेर जानेछ। सिंह राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। खर्चमा कटौती भएर जाने देखिन्छ। लामो समयदेखि गर्दै आएको काममा केही बाधा अडचन भए तापनि निर्विघ्नतापूर्वक त्यो कार्य सम्पन्न हुने देखिन्छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। कन्या राशि, सानो प्रयासले पनि राम्रै नतिजा हात पार्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। साथीभाइको साथ सहयोग र सद्भावले जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आजको दिनलाई उपलब्धिमूलक मान्न सकिन्छ। पठन पाठनमा सफलता प्राप्त गर्न सकिनेछ। तुला राशि, सामाजिक क्षेत्रमा सम्मान प्राप्त गर्न सकिनेछ। साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। जग्गा जमिन सम्बन्धीबाट लाभ मिल्नुका साथसाथै आकस्मिक रूपमा प्राप्त धनलाभले मनमा उत्साह उमङ्ग बढेर जानेछ। आजको दिन प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनुका साथसाथै स्वास्थ्यमा समेत सुधार भएर जानेछ।
वृश्चिक राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। काममा बाधा आउने देखिन्छ। चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट भने जोगिनुपर्ने देखिन्छ। गोप्य योजनाहरू पनि असफलता प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। धनराशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। पारिवारिक साथ सहयोग र सद्भावले नयाँ कार्यको थालनी हुने देखिन्छ। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। मुद्दा मामिलामा सफलता प्राप्त गर्नुका साथसाथै हराएको धनमाल समेत भेट्टाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मकर राशि, मेहनत अनुसारको काममा सफलता प्राप्त गर्न सकिनेछ। आजको दिन काममा जिम्मेवारी बढ्नुका साथसाथै खोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। पुरानो लगानीबाट राम्रै आम्दानी गर्न सकिनेछ। स्वास्थ्यमा सुधार हुनुका साथसाथै सौन्दर्यतामा समेत मन जाने देखिन्छ। कुम्भ राशि, पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। सामाजिक काममा अग्रसरता प्राप्त हुनुका साथसाथै सबैको प्यारो र विश्वासिलो भइनेछ। नयाँ योजनाहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। आजको दिनमा पठन पाठनमा सफलता प्राप्त हुनाले सबैको प्यारो र विश्वासिलो भइनेछ। अन्तमा मीन राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। कृषि तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। काममा बाधा आएमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा भने विचार पुर्याउनुहोला। चोटपटकको सम्भावना समेत बढेर गएको देखिन्छ। राज्य पक्षबाट कष्टता पाइनेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि मार्ग निर्देशकले दिएको मार्ग निर्देशकलाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त, यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्, मङ्गल होस्। हस् त, नमस्कार, शुभ प्रभात।